नमस्कार आदरणीय दर्शकबिनहरूमा, विगतका दिनहरूमा चाहिँ आज पनि तपाईँहरू समक्ष गुरास मिडिया हाउसको प्रस्तुतिद्वारा सञ्चालित बेस्ट अनलाइन टिभीबाट प्रसारित खोजी प्रतिभा कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुत सन्दीप स्यामचेन तामाङ। पुरानोलाई सम्मान नयाँलाई प्रोत्साहन भन्ने मूल नारा लिएर आज पनि यसरी धादिङ हाम्रै गाउँठाउँमा लुकिरहेका प्रतिभाहरूलाई खोजी गर्ने हेतुले यस कार्यक्रमलाई हामी सञ्चालनमा ल्याएका छौँ।
कहिले झरे कहिले झरे तल तल, कहिले पुग्यो माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौँला ओह्राली चढौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिनुला, तिम्रै लागि हो भने ज्यानै दिनुला। भनौ भने भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचा नि गरौँला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिनुला, तिम्रै लागि हो भने ज्यानै दिनुला।
सुरुदेखि अन्तिम भागसम्म नै हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ भन्ने हामी पूर्ण आशा लिएका छौँ। त्यसै गरी आजको यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ?
आजभोलि त्यस्तै यस्तै केही काम छैन, इक्जाम दिएर +2 क्लियर गरेर बसेको हो।
प्लस टूको इक्जाम दिएर बस्नुभएको, फुर्सदिलो समयमा हुनुहुन्छ होइन?
हजुर। हजुर।
अनि हामीले सुनेअनुसार होइन, तपाईँ सानोदेखि गाउनुहुन्छ, सानोदेखि बजाउनुहुन्छ भनेर बजाउनुहुन्छ, जुन जस्तै गिटार बजाउनुहुन्छ, आफै रियाज गर्दै गीतहरू गुनगुनाउनुहुन्छ भनेर हामीले सुनेको थियौँ होइन। आज प्रत्यक्ष हामी तपाईँहरू समक्ष के अरे तपाईँ समक्ष आइपुगेको छौँ तपाईँको गीत सुन्नको लागि। एकदम आज हामी विशेष गरी तपाईँको गीत सुन्नलाई आइसकेको छौँ हामी बेस्ट अनलाइन टेलिभिजन होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई मन परेको गीतहरू होइन, अनि तपाईँलाई गाउन मन लागेका गीतहरू चाहिँ आज तपाईँले गुनगुनाउनै पर्छ हामीहरूलाई होइन। त्यस्तै सन्दर्भमा विशेष गरी आज हामी बेस्ट अनलाइन टिभीबाट प्रसारित खोजी प्रतिभा कार्यक्रम लिएर तपाईँको यस घरसम्म आइपुग्दाखेरि होइन हामीलाई पनि एकदम खुसी लागिरहेको छ होइन। अनि सुरुमा नै तपाईँले एउटा गीत गुनगुनाउनु भयो होइन, र फेरि पनि तपाईँलाई एउटा गीत गुनगुनाउन हामी अनुरोध गर्छौँ होइन, अनि त्यसपछि कुराकानीलाई अगाडि बढ्नेछौँ।
हुन्छ।
खोला पारी तारिदिने तुनहीको फन्को, खोला पारी तारिदिने तुनहीको फन्को, पहिलो माया छुटिहाल्यो कलेजी मारनको, पहिलो माया छुटिहाल्यो कलेजी मारनको।
उसको रूपको पार्वतीले साँच्चीकै रेट्या जस्तै लाग्यो एकदम। मलाई पनि एकदमै राम्रो लाग्यो, तपाईँहरूले पनि राम्रो लाग्यो होला होइन। तपाईँ सानैदेखि गिटार बजाउनुहुन्थ्यो होला?
होइन, यस्तै गाउँमा त्यस्तै बजाउनु चाहिँ धेरै सानैदेखि त बजाउँदैन, 10 क्लास पढ्दाखेरि देखाएको थियो एउटा दाइले बजाउनु भएको, अनि म पनि यस्तै गिटार बजाउँछु भन्ने आशले अलिअलि सिक्दै गरेको अहिले चाहिँ।
ए, त्यो दाईको बजाइबाट चाहिँ नि मलाई पनि बजाउन मन लाग्यो भनेर तपाईँले बजाउनु भयो। यो गिटार क्लास लिनलाई होइन, जुन गिटार तपाईँले बजाइरहनु भएको छ होइन, क्लास लिनु भएको छ कि छैन?
हजुर, एकचोटि यहाँ धादिङमा हुँदाखेरि आफ्नै अङ्कलले एउटा गिटार क्लास खोल्नु भएको थियो, त्यतिखेर 2-3 दिन बस्यो, त्यहाँबाट फेरि आफै बजाउनु थालेको हो।
हजुर, आफै सिक्नुभयो। आफै सिकेर पनि यति तपाईँले मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ होइन। हुन त मेहनत गऱ्यो भने मेहनतको फल पाउँछ भन्ने हामीले एउटा उखान सुनेको थिएँ, त्यस्तै गरेर तपाईँले पनि मेहनत गर्नुभयो होइन, अनि यो ठाउँसम्म तपाईँ आइपुग्नुभयो। अनि तपाईँले एकदमै मिठा जुन पुरानो गीतहरूले एकदम मिठास पारेर आनन्दमय पाराले तपाईँले गाउनुहुन्छ होइन। के तपाईँ गायनमा पनि अथवा यो भोकल पनि सिक्नु भएको थियो र?
अँ, भोकल त सिकेको छैन, अब सिक्ने भन्ने इच्छा छ, तर अब के हुन्छ खै।
जे होस् गिटार बजाउन थालेपछि गिटारको तारसँगै होइन, गिटारको तालसँगै सुरसँगै तपाईँले हरेक कुराहरू सिक्नु भएको छ होइन। सिके जस्तै लाग्छ मान्छेहरूले, जुन दर्शकबिनहरूले पनि पक्कै पनि मूल्याङ्कन गर्नुभयो होला, भोकल क्लास पनि लिनुभयो होला भनेर। तर पनि यतिसम्म आइपुग्दा होइन, गिटार बजाएर यतिसम्म आउनु पनि तपाईँको लागि एकदमै राम्रो छ होइन। तपाईँले एकदमै वाह, पार्वती गुरुङले क्या मिठो गीत गाएको, क्या राम्रोसँग गिटार बजाएको भनेर उहाँहरूले पक्कै पनि तपाईँलाई वाह वाह गर्नेछन्, स्वागत गर्नेछन् होइन। अनि खुसी लाग्छ। आजभोलि जे होस् प्लस टूको इक्जाम दिएर बसिरहनु भएको छ होइन।
हजुर।
अनि यस्तो मिठो मिठो गीत गाउने तपाईँ होइन, अब गीत गाउने होइन, गीत गाउनलाई एकदमै सोख भएको, इन्ट्रेस्ट भएको होइन, जुन व्यक्ति हुनुहुन्छ तपाईँ, कला र गला भएको व्यक्ति हुनुहुन्छ होइन। तपाईँले जुन एल्बम निकाल्नलाई तपाईँले कतिको अब सोच्दै हुनुहुन्छ होइन, अथवा एल्बम निकाल्ने कुनै प्रेरणा पायो भने एल्बम निकाल्ने सोच छ कि छैन?
खै त्यो त अब आफ्नो धेरै त्यस्तो धेरै त गाउँदिनँ होइन, तर हल्का के अरे यस्तै काम छैन, केही झ्याउ लागेको बेलामा हल्का हल्का बजाइरहन्छ होइन, त्यस्तो चाहिँ एल्बम निकाल्ने चाहिँ त्यस्तो केही छैन, सोचेको छैन।
जे होस् टाइम पास मात्र गर्नुहुन्छ होइन, तर टाइम पास मात्र नगर्नुहोस्।
हजुर।
म भन्छु कि तपाईँसँग यस्तो कला छ, यस्तो गला छ होइन, यो अब भित्र लुकेर रहेको प्रतिभालाई तपाईँले बाहिर प्रस्फुटन गर्नैपर्छ। तपाईँमा हुनुपर्ने गीत सङ्गीतमा हुनुपर्ने गुण होइन, गीत सङ्गीतमा हुनुपर्ने जुन एउटा मानौँ न गीत सङ्गीतमा हुनुपर्ने लक्षण तपाईँमा राम्रो छ। त्यस कारणले गर्दाखेरि म भन्छु तपाईँलाई यो गीत सङ्गीतमा लाग्नुहोस् होइन, लागेर एउटा आफ्नो भविष्य चाहिँ नि सङ्गीतमै बनाउनुहोस् भन्न म चाहन्छु होइन। अनि कसैबाट प्रेरणा पाइहाल्यो भने गाउने रहरमा हुनुहुन्छ कि नै?
त्यो त अब सोच्नुपर्ने कुरा हो, अब पायो भने त गाउने।
गाउने सोचमा हुनुहुन्छ।
हजुर।
अहिलेसम्म अब तपाईँले होइन यदि म आफैलाई एकदमै मिठो लाग्ने, म आफैलाई राम्रो लाग्ने भन्ने कुनै गीत छ?
मलाई त आफ्नै मनपर्ने भने चाहिँ एउटा लोकदोहोरी गीत थियो कि, त्यो लास्टै मनपर्छ, त्यो थोरै मात्र आउँथ्यो कि त्यो गीत।
हजुर, त्यो गीत पनि गुनगुनाइदिनुहोस् न। दर्शकबिनहरूले यतिखेर बेस्ट अनलाइन टेलिभिजन हेरिरहनु भएको छ होइन, उहाँहरूलाई एकदमै पार्वती गुरुङलाई मनपर्ने दोहोरी चाहिँ कुन चाहिँ होला भनेर उहाँहरूलाई कौतूहलता लगाइरह होला होइन। साँच्चीकै पार्वती गुरुङले पनि मन पराउनु भएको छ, हामी पनि मन पराउँछु भन्ने उहाँहरूलाई लाग्छ होला होइन। पक्कै पनि त्यो गीत गुनगुनाइदिनुहोस् न।
हजुर, मलाई धेरै चाहिँ आउँदैन कि दुई चार बिचको।
होइन होइन, ठिक छ, त्यति भयो भने गुनगुनाइदिनु।
हुन्छ।
दुई मुटुलाई जोड्ने पुल भनिदेऊ है, मैले भुल्न सकेन भनिदेऊ है। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल आऊ, मलाई सम्झिरहँदैछिन् कि बिरानो पो हुँदैछिन्, मेरो प्रेयसीको खबर लिएर आऊ, मेरो प्रेयसीको खबर लिएर आऊ।
ए हावा जाऊ ए बादल जाऊ होइन, यस्तै यस्तै आफ्नो प्रेयसीको खाबर लिएर आऊ भनेर भन्नुहुन्छ होइन। यो गीत मात्र हो कि तपाईँको मनमा छोएर यस्तो तपाईँलाई राम्रो लागेको?
मलाई यो गीत लास्टै मनपर्छ कि, अनि पहिला पहिला त होइन यो गीत त गाउनै आउँथेन कि सानो हुँदाखेरि, त्यो पहिल्यैदेखि निस्केको गीत हो नि त, अनि नेपाली के अरे सबैभन्दा मनपर्ने गीत मलाई लोकदोहोरीहरूमा यही मनपर्थ्यो कि, अनि त्यही भएर अहिले अलि लास्ट लास्टमा पुग्दा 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 यति मात्रै आउँछ कि, अनि त्यही भएर थोरै गरेँ।
जस मन परे पनि सुन्न चाहिँ सुन्नुहुन्थ्यो, अलिकति मेहनत नगरेको कारणले गर्दाखेरि होइन, अलि मिठोसँग चाहिँ गाउन नसकेको हो नि होइन।
हजुर।
तर पनि सङ्घर्ष गर्नुपर्छ होइन। अब एकदमै ठिक छ, राम्रो छ होइन। यसरी नै तपाईँले अघि बढिरहँदाखेरि होइन, तपाईँले पनि कुनै कम्पोज गर्नुभएको छ कि छैन? यसो मलाई पनि यसो कम्पोज गर्ने रहर छ होइन, कुनै स्टेज प्रोग्रामहरूमा गाउनलाई रहर छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो लाग्छ, डर लाग्छ कि अलिकति। अब होइन, आफूले गीत गाउन मन लागेपछि त अब ओहो यस्तो भिडहरू हेर्छ नि त, ओहो म पनि यस्तो स्टेजहरूमा गीत गाउन पाएँ जस्तो डर लाग्छ नि त, त्यस्तै।
त्यस्तो लाग्छ है। अनि हामी बाल्यकालको कुरो गरौँ होइन, अलिकति हामी पुरानो हाम्रो योभन्दा बितेका कुराहरू गरौँ।
हजुर।
तपाईँ सानो छँदाखेरि गाउनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो कि होइन, गाउँघरमा होइन रहँदाखेरि कुनै स्कुलको कार्यक्रमहरू हुँदाखेरि भाग लिनुहुन्थ्यो कि लिनुहुन्थ्यो?
म सानो छँदा गाउँमा हुन्थ्यो, गाउँको स्कुलमा पढाएको थियो होइन। त्यतिखेर सानो हुँदा म 5 4तिर फाइभ क्लासतिर त डान्स गर्थ्यो, हल्का गाउँथ्यो, डान्स गर्थ्यो होइन, प्रोग्रामहरूमा भाग लिन्थ्यो, यस्तै स्पोर्टहरूमा भाग लिन्थ्यो, जहिले नि फर्स्ट सेकेन्ड भइरहन्थ्यो कि।
हजुर।
अनि पछि 10 जब 9 क्लासमा पुगेपछि एउटा दाइले गिटार बजाउनु भएको देख्यो कि, अनि मैले पनि के सोचेँ, म पनि एसएलसी दिएपछि यसै गिटार बजाउने हो अनि गीत गाउने हो भन्ने चाहिँ सोच थियो कि मेरो। अनि त्यसपछि फेरि धादिङमा आयो, एसएलसी दिएर धादिङमा झऱ्यो, धादिङमा आएर अनि ड्याडीले एउटा गिटार किनिदिनु, बाबा म पनि गिटार बजाउँछु भन्नु। अनि ड्याडीले नाइ भन्नु भएन, बाबाले एउटा गिटार ल्याइदिनु भयो। अनि केही दिनपछि अङ्कलले पनि एउटा गिटार क्लास खोल्नु भएको छ भन्ने सुन्यो कि मेरो कानले।
हजुर।
अनि त्यही अङ्कलसँग गएर फेरि एक दुई दिन त्यहीँ क्लासमा बस्यो, त्यसपछि फेरि आफूले बजाउनु थालेको, युट्युबमा हेर्दै बजाउनु थालेको।
तपाईँले यति धेरै मेहनत गर्नुभएको छ होइन, अनि गाउँघरतिरको कार्यक्रममा पनि सानै छँदा पनि एकदमै फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्थ्यो होइन। धेरै जसो तपाईँले जुन गेम खेलहरू पनि अब तपाईँले जुन भाग लिनुहुन्थ्यो भन्ने भन्नुभयो होइन, तपाईँ धेरै जसो इन्ट्रेस्ट भनेको यो गीत सङ्गीतलाई इन्ट्रेस्ट लाग्छ कि तपाईँलाई खेल सम्बन्धी इन्ट्रेस्ट लाग्छ?
मलाई त धेरै जस्तो त स्पोर्टहरूमा भन्दा नि भलिबलमा धेरै इन्ट्रेस्ट लाग्थ्यो कि।
भलिबल प्लेयर बन्न मन लाग्छ?
हजुर हजुर, भलिबल यस्तै एकचोटि चाहिँ राष्ट्रपति रनिङ पनि खेल्न गएको थियो हामी, उता फर्स्ट भएर आएको थियो कि।
हजुर।
अनि त्यसपछि मलाई त भलिबल भनेपछि त लास्टै मन पर्थ्यो कि।
अनि भलिबलमा सर्टहरू होइन, अब त्यो जस्तै के के हुन्छ नि होइन, त्यो भित्रको के धेरै जसो के गर्नुहुन्थ्यो तपाईँले, खेल्नुहुन्थ्यो?
हजुर। सर्ट नै हान्थ्यो।
सर्ट नै हान्नुहुन्थ्यो है।
हजुर।
एकदमै भलिबल खेलाडी पनि हुनुहुन्छ तपाईँ, एकदम मिठो गीत पनि गाउनुहुन्छ, गिटार पनि बजाउनुहुन्छ, एकदमै कला भएको गला भएको मैले ठाने होइन। यस्तो प्रतिभाहरू कहिले पनि तपाईँको होइन एकदमै लुकेर राख्नु हुँदैन होइन, बाहिर हामी ल्याउनै पर्छ, चाहे राम्रो होस् नराम्रो होस् होइन, बिस्तारै सङ्घर्ष गर्दै गर्नुपर्छ। सङ्घर्ष गऱ्यो भने पक्कै पनि हामी त्यो सङ्घर्षको मैदानमा पुगिन्छौँ होइन, यात्रामा हामी हिँड्दै जानुपर्छ, यात्रामा अवश्य पुगिन्छ। त्यस कारणले गर्दाखेरि जुन एकदम बाल्यकालमा तपाईँ गाउनुहुन्थ्यो गाउनुहुन्न?
बाल्यकालमा त यस्तो वन पाखातिर त वनमा घाँस खान जाँदाखेरि वनै फर्किने गरी कराउँथ्यो, गाउँथ्यो।
कुनै बाल्यकालमा सानो उमेरमा होइन गाउँदै हिँड्ने कुनै गीतको याद छ त?
एउटा छ, त्यो थोरै आउँछ यो चाहिँ।
ठिक छ, थोरै भए पनि गाइदिनुहोस् न त।
कपाल कोर्छौ हेरेर ऐना, बैसा फुल्यो कान्छीलाई थाहा छैन, कपाल कोर्ने काइयो, कपाल कोर्ने काइयो। त्यो आउँदैन।
कि त जोबन अर्कैको भन कि त मलाई चाहियो, कि त जोबन अर्कैको हो न नत्र मलाई चाहियो।
अर्कैको हो भन नत्र मलाई चाहियो।
साँच्चीकै जोबन माग्नु भएको थियो क्या बहिनीले?
त्यति हो। सानो हुँदाखेरि वनतिर गाउँथ्यो त्यो त।
अनि गीत त तपाईँले यस्तो एकदमै माया प्रेम सम्बन्धीको, एकदमै एकदमै मानौँ ट्रेजेडी सम्बन्धीको होइन, अनि मलाई नै चाहियो भन्ने गीतहरू गाउनुहुन्थ्यो होइन, एकदम मन पराउनु हुँदो रहेछ होइन। यति राम्री छ अब मान्छे अब होइन, डान्स पनि गर्नुहुन्थ्यो होइन। अनि अहिले मानौँ प्लस टूको मानौँ प्लस टू सकाएर अब ब्याचलर पढ्ने होला होइन, अथवा बिबिएस पढ्ने होला होइन। अनि यत्रो उमेर भइसक्नुभयो, तपाईँले एउटा अन्यथा नसोचिदिनु होला होइन। हाम्रो यस मिडियामा चाहिँ हरेक कुराहरू सेयर हुन्छ होइन, किनभनेदेखि लुकाउनु हुँदैन, एक दिन सत्यको जित हुन्छ भन्थे नि होइन।
हजुर।
अनि यति तपाईँले गीत गाइरहँदाखेरि नाचिरहँदाखेरि तपाईँको दर्शकको हिसाबले होइन, अथवा तपाईँको जुन कलाको हिसाबले कोही कसैले प्रपोज गरेको छैन?
त्यस्तो चाहिँ छैन।
त्यस्तो त छैन, जे होस् यसले चाहिँ पार्वती गुरुङले चाहिँ राम्रो नाच्दो रहेछ, राम्रो गाउँदो रहेछ भन्नेहरू चाहिँ होला होइन।
त्यो त खै त्यो देखेको छैन, बाहिर गएको छैन होइन। नाच्नु चाहिँ गाउँतिर नाच्थ्यो, क्लास पढ्दाखेरि यस्तो कम्पिटिसनमा भाग लिन्थ्यो है।
अनि त्यतिखेर चाहिँ गाउँको मान्छेहरूले एउटा बाजे छ, एउटा बाजेले जहिले पनि मलाई आफूभन्दा ठुलो मान्छे नमस्ते गर्दा मलाई कस्तो फिल हुन्थ्यो कि, अनि जहिले मलाई बाटोमा भेट्दा नि नमस्ते नानी कहिले हो, कहिले नाच्ने हो, अब दसैँ कहिले आउँछ, तिमी कहिले गाउँमा आउँछ भन्नुहुन्छ त्यो बाजेले। जहाँ भेट्यो भने पनि बाजेले कस्तो सम्झिनुहुन्छ कि त्यो बाजेले।
उहाँले जस्तो रेस्पेक्ट गर्नुहुन्छ होइन, एकदमै सम्मान गर्नुहुन्छ।
हजुर,
हुन त हाम्रो कला देखेर, हाम्रो गला देखेर उहाँले एकदमै हामीलाई माया गर्नुभयो होला होइन। उहाँलाई पनि तपाईँले सम्झिनु भयो होइन। उहाँले पनि यतिखेर साँच्ची नै यो बेस्ट अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ भनेदेखि ओहो फलाना नानीले चाहिँ मलाई पनि सम्झिनु भएको रहेछ भन्ने कुरा उहाँलाई पनि लाग्यो होला। पक्कै पनि जुन तपाईँ अहिले +2सम्मको अध्ययन सिद्ध्याएर ब्याचलर पढ्दै होइन, अब पढ्ने होला होइन, कुन फ्याकल्टी लिएर पढ्नु भयो अरे?
म एजुकेसन लिएर पढेको।
एजुकेसन।
हजुर, मेजर इङ्ग्लिस हो।
अनि मेजर इङ्ग्लिस लिएर पढ्नु भएको छ होइन।
हजुर।
अनि अध्ययनलाई मात्र निरन्तरता नदिकन तपाईँ अब यो फिल्डमा नै अगाडि बढ्न चाहनुहुन्छ कि के गर्नुहुन्छ?
अब पढाइले पनि अगाडि बढेर नि अब यस्तै पनि अगाडि बढिरहने।
यस्तै गीत सङ्गीतलाई पनि अगाडि बढाउन चाहनुहुन्छ होइन।
हजुर हजुर
अनि यसरी नै गीत सङ्गीतलाई अगाडि बढाउन चाहनुहुन्छ होइन। अझै पनि मानौँ यो धादिङमा त हुन त अब हरेक कुराहरूमा कमी नै छ होइन, न अब सङ्गीत क्लास छ न के के छ होइन। तर पनि यस्तै किसिमको कलाहरू चाहिँ एकदमै लुकेर बसिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि यतैतिर कुनै सङ्गीत क्लास अनि कुनै म्युजिक क्लासहरू भयो भने त होइन एकदमै सिकेर अझै अगाडि बढ्ने भन्ने तपाईँको जुन मनमा लागिरहेको होला होइन।
हजुर
अनि यस्तै यस्तै प्रतिभाहरू हाम्रो धादिङमा लुकेर बसिरहेको छन् होइन। यस्तै यस्तै प्रतिभाहरूको उजागर गर्नुपर्छ हामीले, यस्तै यस्तै प्रतिभाहरूलाई खोजी खोजी चाहिँ नि अगाडि बढाउनुपर्छ र हामीले पनि यो प्रतिभा चाहिँ नि एउटा बाहिर ल्याउनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ होइन। यदि अगाडि बढ्नलाई म एल्बम निकाल्छु, गीत गाउँछु भनेर परिवारतिर होइन, बाबुआमालाई, कुनै एउटा दाजुभाइ दिदीभाइहरूलाई होइन, तपाईँले कुनै बेला चाहिँ नि सल्लाह सुझाव होइन अथवा जुन सल्लाहहरू लिनु भएको छ कि छैन?
हजुर। अब लिँदै थियो, म पनि एउटा गीत कभर सङ गाउँछु भन्ने थियो कि सोचाइ मेरो त्यही थियो है।
के भन्नुभयो त उहाँहरूले?
अनि तर बाबा र मम्मीले चाहिँ केही भन्नु भएको छैन, अब के हुन्छ अब फेरि एकचोटि कुरा गर्छु।
त्यस कुरो गर्नुहोस् होइन, तपाईँको यस्तो कलालाई लुकाएर नराख्नुहोस्, हामी पनि यही भन्छु होइन। किनभनेदेखि हामी मरेर गए पनि कला र गला कहिले पनि मर्दैन, अमर रहन्छन् होइन। भोलि गएर एउटा सम्झनाको चिनो पनि हुन्छ होइन, एउटा सम्झना एउटा मानौँ न हाम्रो एक दिन त बिहे हुन्छ नै होइन, अहिले नभए पनि अहिले भएको छैन होला,
भएको छैन कहाँ पढिरह।
लबाइ पर्नु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो, कहाँबाट बिहे हुनु। जे होस् भोलिको पुस्ताले पनि ओहो मेरो फलाना मान्छे फलाना होइन फलाना आफन्त थियो, यस्तो गाउनुहुन्थ्यो यस्तो गर्नुहुन्थ्यो भन्ने एउटा सम्झना हुन्थ्यो होइन, त्यो चिनो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँको यो सोखलाई चाहिँ नि होइन त्यो रहर इच्छा चाहना चाहिँ पुरा गर्ने रहर छ है सपना।
हजुर, सपना त्यही हो।
जुन तपाईँले मानौँ न होइन सानैदेखि गइरहँदाखेरि सर मिसहरूले होइन कुनै पनि अभिभावकहरूले यो तिम्रो गीत सङ्गीत क्षेत्र अथवा यो डान्सिङ क्षेत्रलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर उहाँहरूले सल्लाह सुझाव आएको थियो कि थिएन?
हजुर, एउटा सरले चाहिँ साइन्स पढाउनु भएको टिचरले चाहिँ भन्नुभएको थियो, अनि तिमी यसरी नै गाउँदै जाऊ, म तिम्रो स्वर राम्रो छ भनेर। तर मलाई कस्तो लाग्थ्यो भने मलाई मेरो भोइस नै राम्रो छैन, कसरी गाउने होला सर भन्थेँ क्या मैले। तिमीले प्र्याक्टिस गर्दै गयो भने हुन्छ भन्दै भन्नुहुन्थ्यो कि सरले। अनि खै सर हेर्नुपर्छ त्यो त पछि गएर भनेर भनिदिएको थिएँ कि मैले साइन्स पढाउने सरले हाम्रो स्कुल लाइफमा कि त्यो सरले त्यसो भन्नुभएको थियो।
हजुर। सानैदेखि अनि यस्तो गीत सङ्गीतमा चासो भए मान्छे अहिले +2 दिएर बस्नु भएको छ होइन, +2 सघाएर बस्नु भएको छ, यत्रो वर्ष हुनुभएको छ होइन, 6-7 वर्षको पिरियडभित्र पनि तपाईँले होइन जुन अब एउटा गीत पनि निकाल्नु भएको छैन होइन, कसैले अवसर नदिएर हो कि होइन अथवा आफूलाई मानौँ म आफै गर्न नजानेर होइन अथवा नसकेर त्यो ठाउँसम्म चाहिँ जानलाई कसैको प्रेरणा कसैको साथ सहयोग नभएर हो कि होइन म होइन पछि गर्छु भन्ने हिसाबले पछि पार्नु भएको हो कि के हो?
हजुर, त्यस्तै हो। अब अहिले त केही छैन नि त, अब भोइस पनि हाम्रो भोकल क्लास पनि छैन, अब कसरी गाउने, अब गायकहरू जस्तो त गाउँछ नि, अब हामी जस्तो त जस्ट त्यस्तो टाइमपासको लागि मात्रै गाउँछ हामी त, केही पनि आउँदैन, हल्का हल्का बजाउनु भने त्यो हल्का बोर लागेको बेलामा बजाउने गाउने त्यही गर्दै थियो। अनि पछि यस्तो सोचेँ कि मैले पनि, अनि भिडियोहरू हुन्छ नि युट्युबमा कभर सङहरू गाउँछ, ओहो पछि म पनि गएर प्र्याक्टिस गर्दै गर्दै गयो भने पछि म पनि कभर सङ जसरी निकाल्छु भन्ने सोचमा चाहिँ छु अहिले चाहिँ। अहिले
सोचमा हुनुहुन्छ होइन, निकाल्ने तयारीमा हुनुहुन्छ।
हजुर
अनि जुन कभर सङ चाहिँ नि होइन तपाईँले निकाल्ने तयारीमा हुनुहुन्छ भन्नुभयो होइन, अनि तपाईँलाई एकदमै कभर सङहरू धेरै जसो अब मानौँ अघि नै पनि गुनगुनाउनु भयो होइन, तपाईँलाई अहिलेको सन्दर्भमा आजभोलिको सन्दर्भमा चाहिँ एकदमै चलेको गीत होइन, चलेको गीत मानौँ तपाईँले चाहिँ नि गाउन आउँछै आउँदैन कुनै गीत?
हजुर। के एउटा मैले अहिलेसम्म मन परेर मैले कभर सङहरूमा मन परेको गीत दुईवटा गाएँ, कभर सङहरू चाहिँ गाइसकेको थिएँ अलिअलि होइन।
हजुर
धेरै चाहिँ आउँदैन थियो, थोरै थोरै आउँथ्यो। एउटा रामसाइली भन्ने चाहिँ हल्का आउँछ।
हजुर, त्यो थोरै गुनगुनाइदिनुहोस् न, बजाएर होइन गुनगुनाइदिनुहोस् न।
हुन्छ, रामसाइली हजुर, हल्का थोरै मात्रै।
है हुन्छ हुन्छ।
राम साइला म त यौवनको वीरले गम खाए खोला किनारैमा। राम साइला म त यौवनको वीरले गम खाए खोला किनारैमा। ढल पर्दैछन् बादल माझी बादल किनारै, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि। राम साइला म त यौवनको वीरले गम खाए खोला किनारैमा।
यति हो।
राम साइला राम साइला एकदमै मिठो गरी गाउनुभएको छ होइन। यस्तै यस्तै गीतहरू पायो भने तपाईँ पक्कै पनि गाउनुहुन्छ, निकाल्नुहुन्छ होइन।
हजुर
अनि तपाईँ आजभोलि फ्री अनि एकदम फुर्सदको समयमा हुनुहुन्छ, ब्याचलर त जोइन गर्नुभएको छैन होला?
हजुर, जोइन गरेको छैन, अब जोइन गर्ने हो।
जोइन गर्नुभएको छैन। फुर्सदको समयमा विशेष गरी के गरेर बसिरहनु भएको छ आजभोलि?
त्यस्तो त केही छैन, त्यहाँ अङ्कलको पसल छ, पसलमा आउँछु बस्छु, त्यही हो।
अनि ग्राहकहरू आए बेलामा सामानहरू बेच्ने होइन, नआए बेलामा गीत गिटार बजायो, गाउँदै बज्यो होइन, अनि बस्यो।
हजुर, गाउँदै बस्ने बस्यो। हजुर
अनि त्यसपछि स्वरलाई पनि रियाज हुन्छ होइन, आफूले अब जुन गिटारको जुन होइन अब ऊहरू पनि सिक्दै जान्छ होइन।
हजुर।
अनि तपाईँको विचारमा यो गीत सङ्गीतमा जति पनि लाग्छ नि होइन, नयाँ तथा पुरानाहरू होइन, अनि तपाईँलाई कस्तो लाग्छ? जुन नयाँहरूले यसरी तपाईँ जस्तै होइन अन्धाधुन्दा होइन हात हाल्नु हुँदैन भन्ने लाग्छ कि होइन? होइन जे हुन्छ अब जेसुकै होस् म अगाडि बढ्छु भनेर आएको छ नि होइन, जति पनि नयाँहरू होइन, उहाँहरूले चाहिँ तपाईँको विचारमा यसरी एकैचोटि हात हाल्दा चाहिँ ठिक हो कि होइन, होइन आफूभित्र रहेको कलालाई यसरी ल्याउनु चाहिँ ठिक हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त यस्तो लाग्छ, अब जुन जुन पनि आफ्नो हुन्छ नि, अब आफ्नो लक्ष्यको लागि अगाडि बढिरहन्छ नि, अब आफ्नो आफ्नो लाइफमा अब गाउन मन भएको मान्छेहरू अब अगाडि बढिरहन्छ नि, अब त्यही राम्रो हुन्छ मेरो लागि चाहिँ। अब गाउनुपर्ने कुराहरू गाउँदै गर्छ, अब जे चाहिँ ठिक हुन्छ नि त्यही गरिरहन्छ कि। मलाई चाहिँ के लाग्छ भने गायकहरू अब अहिले त नयाँ नयाँ आएको छ नि त, अब पुरा कभर सङ गाउने मान्छेहरू होइन, केटाकेटीहरू सबैले गाउँछ, रमाउँछ।
धेरै जसो कभर सङ युट्युबहरूमा कभर सङहरू हेर्ने गर्छ क्या बहिनीले?
हजुर, म धेरै जस्तो कभर सङ हेर्छु अनि लोकदोहोरी अलिअलि हेर्छु। अहिले त तिजको गीतहरू निस्किएको छ नि, त्यो तिजको गीतहरू चाहिँ धेरै घरमा त मम्मीले बजाइरहनुहुन्छ, अनि यहीँ हेरिरहन्छु, उफ्रिरहन्छु धेरै।
नाच्दै हुनुहुन्छ।
हजुर।
अनि जुन तपाईँले यस्तो तपाईँसँग यस्तो कला छ, गला छ होइन, कुनै अब जिल्लाहरूमा आइडल हुन्छ होइन, नेपाल आइडलहरू हुन्छ होइन, अनि नेपाली ताराहरू हुन्छन् होइन, यस्तै यस्तै कार्यक्रमहरूमा भाग लिनु भएको छ कि छैन?
कहाँ त्यस्तोमा त छैन, डर लाग्छ अब त्यस्तोहरूमा त गाउँदै आउँदैन। अब कति राम्रो राम्रो गाएको मान्छेहरू आउँछ त्यहाँ।
अनि यस्तो मिठो गाउने मान्छे पनि अनि गाउनै आउँदैन भनेर भने त यही कारणले गर्दाखेरि पछि पारेको क्या। म गाउन सक्छु, मैले पहिलोचोटि भएन भने म दोस्रोचोटि तेस्रोचोटि गर्दै म प्र्याक्टिस गर्नु, मैले हरेक कुराहरू सिक्नु छ होइन भनेर सिक्नको लागि भए पनि यस्तै कार्यक्रमहरू भाग लिनु गर्नुभयो भनेदेखि तपाईँले धेरै साहस, धेरै जुन आश होइन, जोस, जाँगर, उमङ्गहरू चाहिँ तपाईँमा आइपर्थ्यो कि होइन। जस तपाईँले चाहिँ त्यो सोच्नु भएको छैन।
हजुर, त्यस्तो चाहिँ लागेन। म चाहिँ अब राम्रो गाउने मान्छेहरू हुन्छ, गुनगुनाउँछ। हामी त यस्तै बाथरुममा गुनगुना जसरी क्या घरमा बस्दाखेरि टाइम पास भएको बेलामा गरिरहन्थ्यौँ नि, गाइरहन्छ, त्यही हो हाम्रो चाहिँ। त्यही भएर अगाडि बढेको छैन हामी। यस्तो ठुल्ठुलो नेपाल आइडल, अब नेपाल आइडल सिजन 2 पनि आइसकेको छ नि अहिले त, त्यस्तोहरूमा चाहिँ भाग ल्याएको छैन।
हजुर, सोचेको पनि छ कि म पनि जान्छु भनेर सोचिरहनु भएको छैन?
त्यस्तो छैन, छैन।
त्यस्तो छैन। अनि तपाईँलाई विशेष गरी यो गीत गाउन बाहेक, पढ्न बाहेक के गर्न मन लाग्छ अरू बेला?
अरू बेला त्यस्तै मलाई चाहिँ बोर लागेको बेलामा, मलाई बोर लाग्यो भने गिटार बजाउँछु, अनि यस्तो हल्का अब फ्रेस हुनलाई भलिबल खेल्छु कहिले कहिले बाहिर गएर, त्यस्तै हो।
त्यस्तै हो।
तपाईँ अब तपाईँको एम दुईवटा रहेछ होइन, मैले बुझेअनुसार एउटा गायिका बन्ने होइन, एउटा भलिबल प्लेयर बन्ने। तपाईँले चाहिँ यो दुईवटा कुरामा होइन रोज्यो भने एक नम्बरमा कसलाई रोज्छ?
एक नम्बरमा त अब गिटारलाई अगाडि बढाउँछु, गिटार।
गिटार बजाउने होइन, अनि त्यसपछि गीत गाउने।
हजुर।
सङ्गीत भनेको सुख दुःख बिसाउने चौतारी हो होइन।
हजुर।
कहिले सुखको गीत गाइन्छ, कहिले दुःखको गीत गाइन्छ, कहिले हाँसोको, कहिले रोदनको, कहिले मिलनको, कहिले बिछोडको होइन। अनि कहिले लेकबेसी जाँदा, कहिले मेलापात जाँदा, कहिले घाँस दाउरा गर्दा, कहिले साथीसँग जाँदा, कहिले अनि विवाह पार्टीहरूमा होइन, अनि त्यस्तै त्यस्तैहरूमा गाउँदै नाच्दै गर्नुपर्छ होइन।
हजुर।
यस्तै सिलसिलामा चाहिँ नि मानौँ तपाईँलाई विशेष गरी यो गीत सङ्गीतमा होइन जुन एकदमै अगाडि बढ्नको लागि होइन घर परिवारको कुनै मानौँ आमा बुबा दाजु दिदीहरूले होइन कसको धेरै जसो कसको सपोर्ट मिलेको छ?
मेरो त घर परिवारमा त सबैको सपोर्ट छ, ड्याडी मम्मी दाइ बहिनी, दाइ चाहिँ छैन होइन, भाइ छ बहिनी छ, त्यही सपोर्ट चाहिँ सबैको मिलिरहेछ।
अनि उहाँहरूको त्यत्रो सपोर्ट मिल्दा पनि किन पछाडि पार्नुभयो त? अनि तपाईँ एउटा गीत निकालेर होइन म पनि एउटा मानौँ गायिकै बन्छु होइन, गायिकाको इस्टाब्लिस गर्छु भनेर एउटा अगाडि बढाए पनि त हुन्थ्यो। अनि
होइन, त्यो कुरा त अब सोचेको थिएन नि त आफूले अब होइन, त्यति धेरै त गाउन आउँदैन। जब अब गिटार बजाउन थालेपछि हल्का हल्का गुनगुनाउँथ्यो, त्यति धेरै आउँदैन होइन हामीले। अनि के सोच्यो भने पछितिर अब एक पढ्दै गरौँला, अनि ब्याचलर अब पढ्दै गर्दा पनि अब पढाइ पनि क्लियर हुन लाग्यो भने पछि निकाल्ने गीत एउटा निकाल्ने भन्ने सोच मात्रै थियो कि।
यस्तै गिटार बजाउँदै होइन आफै घरभित्र गुनगुनाउँदै होइन पछि अब मानौँ चेलीको जात हो होइन, अर्का घर पनि पुग्ला, पुगेपछि यो गीत सङ्गीतलाई यत्तिकै समाप्त पार्ने हो कि के छ तपाईँको योजना?
त्यो त अब बिहे त गर्नुपर्छ होला एक न एक दिन त होइन, नगर्ने त होइन होला। अनि अब आफ्नो म चाहिँ त्यस्तो म बिहे हामीहरू भन्छ नि मान्छेले कस्तो कस्तो के अब के भन्ने खै।
एकदम बुझ्ने श्रीमान होइन, राम्रो अब मानव हरेक कुराहरू बुझ्ने घरमा पुग्यो भने पक्कै पनि आफ्नो जुन लक्ष्यलाई होइन, आफ्नो जुन गन्तव्यलाई तपाईँ पुर्याएरै छाड्नुहुन्छ।
हजुर, त्यो त
भनेपछि एउटा गीत सङ्गीत माया अथवा बुझेको एकदमै छानेर रोजेर माया लाउनु होला।
हजुर, त्यो त हो।
अनि तपाईँ यस्तो मिठो गाउनुहुन्छ होइन, अब तपाईँले भन्नुभयो मलाई गाउनै आउँदैन, म त भर्खर सिक्दैछु भनेर भन्नुभयो होइन, तर तपाईँभन्दा तपाईँले पनि हेर्नुभयो होला जुन अब नेपाल आइडल, नेपाली तारा जस्ता विभिन्न अब यो धादिङको क्षेत्रमा पनि भनौँ होइन, धादिङ तारा होइन, जस्तै त्यस्तै त्यस्तै कार्यक्रमहरू आइडलहरू हुन्छ नि होइन, त्योभन्दा तपाईँले भन्दा थर्ड क्लासको गाउनेहरू मान्छेहरू पनि भाग लिएको देख्दाखेरि तपाईँलाई योभन्दा त मैले पनि गाउन सक्छु कि म पनि जान्छु भन्ने तपाईँले कुनै हौसला मिलेन
हजुर। त्यस्तो
कि म त उनीहरूभन्दा जुनियरै हो सम्झिनुहुन्छ कि?
होइन होइन, त्यस्तो होइन। आफू म अब गाउँछु गाउँछु भने अगाडि बढेपछि त अवश्य गाउँछ होइन, तर हामीले मैले चाहिँ त्यस्तो म यस्तो प्रोग्रामहरूमा अब नेपाल आइडल त्यस्तोहरूमा चाहिँ त्यसमा चाहिँ त्यस्तो केही सोचेको छैन कि म यहाँ गएँ, म त्यो नेपाल आइडलमा गएर गाउँछु भन्दा त त्यस्तो केही फिल हुँदैन कि। अब हामी जस्ट त्यस्तो टाइमपासको लागि गाउँछ, गाउने मान्छेहरू धेरै हुन्छ नि, अब केटी केटा होस् सबै हुन्छ नि।
यही क्षेत्रलाई पेसा अँगालेर आएकाहरू पनि धेरै हुन्छन् होइन, अनि त्यही भएको हिसाबले पनि मेरो त पेसै हो भनेर भन्न चाहन्न क्या।
हजुर। होइन, त्यो त
भोलि गएर तपाईँ एकदमै एउटा गीत राम्रो बनेर होइन एकदम हिट भयो भने तपाईँको त त्यही पेसा हुन्छ नि फेरि, त्यही हुन्छ।
हजुर त्यही हुन्छ।
यस्तो अनि सोच्नु भयो मान्छे होइन, यस्तो अनि कला भए मान्छे पछि पारेर हुन्छ त।
खै त्यो त
अनि विशेष गरी तपाईँले भन्नुभयो होइन त्यस्तो कार्यक्रमहरू म भाग लिन भनेर होइन, पक्कै पनि तपाईँले त्यो कार्यक्रममा भाग लिनुभयो भने होइन, तपाईँ नोमिनेसनमा पर्नुभयो अथवा छनौट हुनुभयो भने तपाईँ त्यही बेला के सोच्नुहुन्छ? मानौँ त्यही बेला चाहिँ नि तपाईँले यसलाई अगाडि बढ्न चाहनुहुन्छ कि होइन, है ख्याल ख्यालमा गएको म यत्तिकै छनौट भएको छु होइन भनेर यत्तिकै त्यसैलाई अन्त्य गरिदिन्छ कि के गर्छौँ?
होइन, त्यो अब गाउँदै गएर अब मलाई जस्तै सेलेक्ट गरेँ नि अब ओहो अब फेरि अगाडि बढ्दै जाने नि, गाउँदै जाने, गीत पनि भोकल पनि सिक्ने, अगाडि बढ्दै जाने।
अनि यस्तो हौसला भएको मान्छे, उत्साह भएको मान्छे होइन, अनि किन पछि परिरहनु भएको त? हामीले भन्छौँ तपाईँको कला छ, तपाईँको गला छ, तर लुकाएर नराख्नु होइन। जति पनि यस्तो किसिमको कला र गला भएको मान्छेहरू प्राय संसारमा होइन थोरै मात्रामा हुन्छन्। धेरै जसो खेती किसानी गर्छन्, व्यापार बिजनेस गर्छन्, जागिरमा गर्छ होइन, जागिरहरूमा अब बस्छन्। तर जो जस्तो अवस्थामा रहे पनि हाम्रो गीत सङ्गीतलाई माया गर्छन्, गीत सङ्गीत नै मन पराउँछन् जसले पनि। त्यस कारणले गर्दाखेरि होइन तपाईँको यस जुन प्रतिभालाई चाहिँ नि, तपाईँको यस कलालाई चाहिँ नि होइन, गलालाई चाहिँ नि यसरी नै लुकाएर नराखौँ भन्ने मेरो अनुरोध छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले अब चाहिँ भाग लिनै पर्छ होइन। र परिवारसँग पनि हौसला होइन, मानौँ एउटा स्वरूप होइन, एउटा मेरो इच्छा हो, मेरो चाहना हो, मेरो यो लक्ष्य उद्देश्यलाई पुरा गरिदिनु भनेर तपाईँले भन्नु पऱ्यो कि।
हजुर।
अनि ठिक छ, धेरै मात्रामा गफ भयो, फेरि पनि एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न।
अब कुन चाहिँ गीत गुनगुनाउनु त?
त्यो सुरुले रोका सल्लाह
एउटा पुरानो गीत के छ अनि त्यो थोरै आउँछ है, त्यो चाहिँ गिटारमा होइन हल्का।
ठिक छ।
सुरिलो रुख सलाई हो, खोजेको तिमीले कसलाई हो, सुरेले हल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस। सुरिलो रुख सलाई हो, खोजेको तिमीले कसलाई हो, सुरेले हल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस।
सुशील सुरेली रुख कसलाई हो, बोलाएको तिमीले कसलाई हो होइन, सल्लाह हो बोलाएको तिमीले कसलाई हो। कुनै बेला लाग्छ होला तपाईँलाई होइन, त्यो मान्छेले मलाई बोला हो कि जस्तो लागेर यो गीत गाउनुभयो कि।
होइन होइन होइन।
यो पुरानो गीत एकदम मेलोडी राम्रो, शब्द राम्रो छ होइन, त्यही भएर तपाईँले गुनगुनाउनु भयो होइन।
हजुर
जे होस् मान्छेको जीवनमा जति पनि गीत सङ्गीतहरू छ मेल खाएकै हुन्छ होइन, मेल खाएको हिसाबले चाहिँ धेरैले मन पराउँछन्।
हजुर।
तपाईँलाई पनि त्यही एकदमै मन छोयो, एकदम तपाईँले गुनगुनाउनु भयो होइन। यो गीत चाहिँ कसले गाउनु भएको छ थाहा छ?
थाहा भएन, याद भएन।
थाहा भएन। जे होस् हामीभन्दा एकदमै पुरानो अग्रज दाजु दिदीहरूले गाउनुभएको होइन गीत हो, एकदमै उहिलेको बेला एकदमै बजार लिएको होइन, एकदम चर्चित भएको गीतहरू हो होइन।
हजुर
तपाईँको जुन मानौँ अब तपाईँसँग यस्तो कला छ, गला छ होइन, यो सङ्गीतमा, सङ्गीत क्षेत्रमा मानौँ तपाईँ लागेर होइन, जो कोही पनि तपाईँ पनि लाग्नुभयो भने होइन, अथवा जो कोही पनि लागिरहनु भएको छ मानौँ एक दुईवटा गीत हिट हुन्छ होइन, अनि जति पनि अब कलाकार म कलाकारै बन्छु भनेर लागिरहनु भएका आदरणीय दाजु दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूको जुन एउटा मेहनत, उहाँहरूको जुन एउटा मानौँ यो सङ्घर्षलाई देखेर होइन मलाई पनि यस्तो गर्छु होइन भन्ने लाग्दैन तपाईँलाई?
हजुर। त्यस्तै लाग्छ अलिअलि।
लाग्छ लाग्न त होइन, तर उहाँहरूको विषयमा पनि तपाईँले सोच्नु भयो होला, फेरि यो क्षेत्रले पनि आफ्नो जिन्दगी चल्न सक्दैन होला भन्ने लाग्थ्यो होला।
हजुर। त्यस्तो चाहिँ लाग्दैन।
यो क्षेत्रलाई अगाडि बढ्नको लागि चाहिँ बढिरह्यो भने होइन, मेहनत गर्दै सङ्घर्ष गर्दै गऱ्यो भने त्यही क्षेत्रले पनि जिन्दगी गुजारा गर्न सकिन्छ है।
हजुर
अनि ठिकै छ, लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई केही प्रश्नहरू मात्र म तपाईँलाई गर्न चाहन्छु होइन। यो गीत सङ्गीतमा तपाईँ मानौँ अब होइन एउटा लेडिज हुनुहुन्छ होइन, त्यसैमाथि पनि गुरुङको छोरी होइन, अलिकति मानौँ यो हामी भनेको जनजातिभित्र पर्छन् होइन, त्यस कारणले पनि अरूले के भन्छ अरे फलानाको छोरी गीत गाउन गएको छ अरे, फलानासँग गएको छ, यो अब बिग्रिन्छ होइन भन्ने एउटा समाजको चलन छ होइन, अन्धविश्वासमा अडेको छन् कि मान्छे। जुन तपाईँले यो क्षेत्रमा चाहेर पनि समाजको नियम अथवा बन्धनलाई होइन तोडेर आउन चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ? के छ तपाईँको जुन सोच छ होइन, होइन त्यो भनेको अन्धविश्वास हो, म जसरी हुन्छ मेरो इच्छा पुरा गरेरै छर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
त्यस्तै हो। अब हामीले मान्छेले हो त्यो हामी केटी मान्छेले चाहिँ अब पढाइ घर पुग्ने जात जा हो त हो नि भनेर भन्छ नि। अब त्यसो भन्दा पनि केटीहरू पछि पर्नुको कारण त्यही हो कि हामी लेडिजहरू पछि पर्नुको कारण नै अब जुन भित्र आफूभित्र लुकेको प्रतिभाहरू बाहिर देखाउन सक्दैन, ए फलानाको छोरीहरू त यस्तो त भन्छ नि, अब त्यसकै डरले होला सायद। अनि कार्यक्रममा गीत गाउन गयो भने ए फलाना त फलानासँग गएर गीत गाएछ, हजुर।
सुत्न पनि सँगै सुत्यो होला, हिँड्न पनि सँगै हिँड्यो होला भने मान्छेले नेगेटिभ गर्छ।
त्यो त 100% सोध्छ त्यो त।
त्यसैको डर भएर तपाईँले यस्तो कलालाई लुकाएर राख्नु भयो कि?
होइन होइन, त्यस्तो त होइन। म बिस्तारै बिस्तारै अब आफ्नो पढाइ पनि त्यतिखेर त अब पढाइ नै रोकाउनु हुँदैन नि त, पढाइ नै निरन्तर अगाडि बढाइरहेको छु अनि हल्का हल्का सिक्दैछु। अनि सिकेपछि अब भ्याट्टै लाएर त आउँदैन नि, अब भ्याट्टै लाएर म गाउँछु भनेपछि त अब गाउन गयो भने आउँदैन नि हामीलाई। सब जे कुरा पनि अब बिस्तारै चल्ने हो नि के, अब बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्दै जाने हो कि। अहिले हच्च त म हजुर हजुर
हतार गर्नुहुन्न, हतारको काम लतार हुन्छ अरे है। ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए के हुन्छ एउटा दुर्घटना भन्न सकिन्न, दुर्घटना हुन्छ भन्न खोजे जस्तै तपाईँ बिस्तारै बुझेर लाग्नुहुन्छ होइन, एउटा समाजको रीतिरिवाज, समाजको नियमलाई पनि होइन, अनि त्यसपछि गएर आफ्नो एउटा आफूभित्र रहेको कलालाई होइन अझै पनि एकदमै खारेर एकदमै एकदमै मानौँ एकदम मिठास पारेर मात्र तपाईँ यो क्षेत्रमा आउन चाहनुहुन्छ?
ए भन्न सकिनँ। हजुर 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 हजुर, बिस्तारै बिस्तारै के अब जे कुरा पनि अब हामीले हच्चोतालमा गएर म गर्छु भनेपछि त अब सक्नु पऱ्यो नि। अब सकेपछि अब बिस्तारै बिस्तारै अब पढाइलाई पनि अगाडि बढाइरहनु पऱ्यो होइन, पढाइलाई पनि बिचैमा छोड्नु हुँदैन नि। अब जे कुरा पनि त्यस्तै हो। अब त्यही भएर म पनि अब हल्का हल्का गिटार सिक्दैछु, अब हल्का हल्का अब के अरे गाउने प्रयास गर्दैछु।
गाउने प्रयास गर्दैछु।
हजुर।
तपाईँ यो गीत सङ्गीत क्षेत्रमा एकदमै आएर होइन, गीत सङ्गीत क्षेत्रमा पाइला टेकेर होइन आफ्नो लक्ष्यलाई पुरा गर्नुहुन्छ कि नै?
हजुर, त्यो पुरा गर्छु।
पुरा गर्नुहुन्छ।
हजुर।
एक दिन अवश्य पनि तपाईँले एल्बम निकाल्नुहुन्छ होइन, कसैले चान्स दियो अवसर दियो भने तपाईँ गाउनुहुन्छ होइन?
हजुर, त्यो त हो। अब मेरो इच्छा चाहिँ अब म एकछिन एक न एक दिन होइन कुनै दिन एल्बम कसैले अफर पायो भने दियो भने गाउँछु अनि एल्बम निकाल्छु भन्ने इच्छामा चाहिँ छु।
कसैले अवसर दियो इच्छा छ होइन, जस्तै त्यो इच्छा हुन्छ होइन, तर कसैले के हुन्छ भनेदेखि तपाईँले मानौँ तपाईँले एक्लै त्यो स्टुडियोसम्म जानलाई अलिकति होइन अलिकति गाह्रो पनि हुन्छ, थाहा पनि हुँदैन होइन। तर के रहेछ भनेदेखि होइन, मैले धेरैको अन्तर्वार्ताहरू सुनिरहँदाखेरि होइन, हेरिरहँदाखेरि केटी मान्छेले भनेको अलिकति हेपेर होइन अलिकति अलिक डोमिनेट पाराले चाहिँ उनीहरूले व्यवहार गर्छन् भन्ने सुनेको छु होइन। जस्तै कि केटी मान्छेमा जति कला भए पनि गला भए पनि कि पैसा चाहिन्छन् कि पैसा चाहिन्छन् भन्छ होइन। तपाईँको विचारमा चाहिँ होइन, जुन उहाँहरूको जुन त्यस्तो सेन्स छ नि होइन, सोच छ होइन, त्यस्तोलाई तपाईँले तोडेर म आफै एकलौटी गर्न सक्छु होइन, आफैले अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि देशै त राष्ट्रपतिले महिला राष्ट्रपतिले चलाइरहेछ भनेदेखि मैले किन गर्न सक्दैन, म नै सक्छु भन्ने तपाईँले साहस उत्साह जोस होइन लिनुभएको छ कि छैन?
अब त्यो त अब जस्तै अब मलाई गीत गाउन अफर पायो अनि मलाई अब यस्तै गायक बनाउनु हुन्छ नि, अब गायक बन्नु हो त्यस्तो हुनलाई होइन मलाई अनि हुन पनि अब एक्लै त कहाँ जान्छ र होइन, साथमा त साथीहरू चाहियो।
गायिका
यदि दाइ होस् भाइ होस् बहिनी होस् त हुनु चाहिँ एउटा लाग्नुपर्छ, चाहिन्छ, जस्तै चाहिन्छ त्यो त।
अग्रज चाहिँ चाहियो।
अनि यसै त मान्छेले नराम्रो सोच्छ नि त, केटी मान्छे यसै एक्लै हिँड्नुहुन्न भन्ने हुन्छ, त्यो त त्यो हुन पनि हो है, अहिलेको जमाना त ठिक छैन भन्छ नि त्यस्तै। अब
तर अहिलेको जमानामा अबुझ पनि छैनन् होइन, तर ठिक पनि छैनन्, दुइटै कुरो छ।
हजुर।
किन भनेदेखि कसैले कसैले अब होइन नबुझेको छैन कि म को हो, म कसरी हिँड्नुपर्छ भन्ने कुरो हामी आफैले थाहा होइन। र समाजमा कुरो काट्नेले काटिरहन्छन्, गर्नेले गरिरहन्छन्। जसले मानव त्यो ठाउँमा पुगेर मानव आफूले सङ्घर्ष गर्न सक्दैन त्यसले चाहिँ ए फलाना यस्तो हो फलाना उस्तो हो भनेर कुरो काट्छन् होइन। त्यस्ता कुराहरूमा चाहिँ नलागिकन तपाईँ चाहिँ एकलौटी यो गीत सङ्गीतमा लागेर एक दिन अवश्य पनि एल्बम निकाल्नै हुन्छ।
हजुर, मेरो इच्छा चाहिँ अब म एक दिन न एक दिन निकाल्छु भन्ने।
तपाईँ जस्तै अनि एकदमै गिटार बजाउन आउने, गीत गाउन आउने, कला अनि गला भएका होइन भाइ बहिनीहरू होला, अग्रज दाजुहरू दिदीहरू होइन होला होइन, यति बेला बेस्ट अनलाइन टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
बेस्ट अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने अब आफूभित्र लुकेको कला होइन, जुन जुन कुरा म गर्छु भनेर के अरे भनेको हुन्छ नि त्यो कुरालाई अगाडि बढाउनु पर्यो होइन, त्यसरी लुकेर हुँदैन, लुकाएर हुँदैन। जे कुरा पनि सोच हुनुपर्छ आफ्नो लाइफलाई अगाडि बढाउने, म यस्तो गर्छु भनेर भन्नुपर्छ। यदि मैले पनि जानेको त थिएन त, सानोमा हुँदाखेरि नै यस्तो यस्तो गाउँथ्यो, बाथरुममा गाउँथ्यो भन्छ नि मान्छेले, बाथरुममा भन्छ नि कति गीत गाउँछस् कति गीत गाउँछस् भनेर पनि भन्नुभएको थियो।
शिक्षा।
जस म वन जङ्गलमा गाउँथ्यो, जङ्गलमा घाँस काट्न जाँदाखेरि गाउँथ्यो, स्कुलहरूमा प्रोग्रामहरूमा गाउँथ्यो। म त धेरै जस्तो पहिला त डान्स गर्थ्यो अनि स्पोर्टहरूमा भाग लिन्थ्यो। अनि त्यसो गर्दा 9-10 पढ्दाखेरि नै गीत सोचमा लाग्यो। अनि त्यहाँबाट धादिङ झरेपछि यस्तै यस्तै भयो, गीत अलिअलि गाउन थाल्यो। अनि अब मभन्दा सानो सानो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने जे कुरा आफूमा छ, इच्छा छ, त्यो कुरालाई म यो गर्छु गर्छु भनेर अगाडि बढ्नु पर्यो। मलाई पनि धेरै जस्तो गिटार आउँदैन, मैले जानेको कुराहरू अनि सेयर गर्न सक्छु। अनि यदि मलाई पनि अलिअलि आफूले जानेको कुरालाई अगाडि बढाउँदा बढाउँदै अनि अर्का उनीहरूप्रति सानो सानो भाइ बहिनी दिदीबहिनीहरूबाट दाइ दिदीहरूबाट मलाई पनि के कुरा सिक्न पाउँछु नि, आफूले नजानेकोहरू, अब यस्तो नबुझेको कुराहरू सिक्न पाउँछ। त्यसै कारणले गर्दा। अनि
तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो होइन, यो समय हाम्रो बेस्ट अनलाइन टेलिभिजनलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँको यस कला, तपाईँको यस गलालाई यत्तिकैमा सीमित नराख्नु होइन। तपाईँको जुन लुकेर रहेको कलालाई जसरी भए पनि मेरो अनुरोध, हाम्रो बेस्ट अनलाइन टेलिभिजनको होल युनिटको अनुरोध चाहिँ तपाईँले एकदमै अनुरोध गर्दछु कि तपाईँले जसरी हुन्छ गीत सङ्गीतलाई तपाईँको लक्ष्य अथवा तपाईँ गीत सङ्गीतमै लाग्नु भए पनि तपाईँ एकदमै प्लेयर बन्न चाहनु भए पनि होइन, भोलिको दिनमा पार्वती गुरुङ फलाना गायिका थियो होइन, फलाना गायिका होइन, फलानाबाट फलाना ठाउँमा पुगेको छ भन्ने एउटा तपाईँको प्रशंसा होस् होइन। अनि त्यसपछि गएर तपाईँ ए पहिला स्कुल लेभलदेखि भलिबल सिक्दै थियो, भलिबल खेल्दै थियो, अहिले ऊ आज राष्ट्रिय स्तरीय अन्तर्राष्ट्रिय स्तरीय प्लेयर हुनुभएको छ भनेर हामीले चाहिँ एकदमै तपाईँको प्रशंसा गरेको सुन्न पाओस् होइन। हाम्रो बेस्ट अनलाइन टेलिभिजनबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरू बरु के अरे विशेष गरी बेस्ट अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई केही मेरो सामु केही मेरो प्रतिभा लुकेको प्रतिभाहरू दर्शकबिनहरूको सामु प्रस्तुत गर्नको लागि आग्रह तपाईँहरूले मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बेस्ट अनलाइन टिभीबाट प्रसारित हुने भएका कार्यक्रमहरू सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला, सेयर गर्न नबिर्सिनुहोला।
भएका
यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई नमस्कार।
नमस्कार। धन्यवाद। साँच्चीकै आज हामी धादिङकै कला, धादिङकै गला, धादिङकै एकदमै माटोमा जन्मी हुर्किएका एकदमै नव गायिकाको रूपमा भन्छु म लिने गर्छु, किनभनेदेखि उहाँ एकदमै गाउनु पनि हुनुहुन्छ, बजाउनु पनि हुन्थ्यो र भलिबल पनि खेल्नुहुन्थ्यो। उहाँले सानैदेखि एकदमै गीत सङ्गीतलाई एकदमै मानौँ स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्दै विभिन्न खेलहरूमा पनि भाग लिँदै एकदमै पुरस्कृत हुनुभएका एकदमै धादिङकी चेली पार्वती गुरुङले आज पार्वती गुरुङसँगको आज हामी भलाकुसारी एकदमै रमाइलो भइरहेको थियो होइन। रमाइलोसँग हामी सम्पन्न, रमाइलोसँग चाहिँ नि एकदमै कार्यक्रम भयो होइन। तपाईँहरूले यतिखेर बेस्ट अनलाइन टेलिभिजन हेरिरहनु भएको छ भनेदेखि तपाईँहरूले पक्कै पनि देख्नु भएको होला होइन। यो बेस्ट अनलाइन टेलिभिजनबाट जति पनि प्रसारित कार्यक्रमहरू छ ती कार्यक्रमहरूलाई तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला। हाम्रो पनि जति पनि कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई तपाईँले केलाउने काम गर्नुहोस्। जुन तपाईँको कमी कमजोरीलाई केलाइकन जुन सल्लाह सुझाव दिन्छन् ती सल्लाह सुझावले चाहिँ हामीले एउटा सही मार्गदर्शन एकदम भोलिको दिनमा कहिले पनि गल्ती कमी कमजोरी नहोस् भनी हामीले सुधार्ने मौका मिल्नेछ भन्दै आजको यस कार्यक्रमबाट म तपाईँहरूबाट चाहिँ ओझेल पर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सन्दीप स्याङजेन, हामी तपाईँहरूबाट छुटिन चाहन्छु। हस्त नमस्कार,